प्रस्थानको पुस्तक। हुन्छ, यो समय हामी 3 अध्यायको 1 पददेखि 10 पदसम्म म तपाईँहरूलाई अनि यो खण्ड पढेर सुनाइदिन चाहन्छु। मोसाले आफ्ना ससुरा मिधानका पुजारी यित्रोका भेडा बाख्रा चराइरहेका थिए र तिनले भेडा बाख्रा चराउँदै उजाड स्थानको पारीतिर परमेश्वरको अर्थात् पोथ्राको ज्वालामा परमप्रभुका दूत तिनी कहाँ प्रकट भए र तिनले पोथ्रालाई हेरे। त्यो पोथ्रा जलिरहेको थियो तापनि भस्म हुँदैन थियो। मोसाले भने, अब म छेउमा गएर यो गजबको दृश्यलाई हेर्नेछु, त्यो पोथ्रा किन भस्म हुँदो रहेनछ? जब हेर्नलाई तिनी त्यतातिर लागेका परमप्रभुले देख्नुभयो, तब परमेश्वरले पोथ्राको बीचबाट मोसा, ए मोसा भनेर तिनलाई बोलाउनु भयो। अनि तिनले भने, म यहीँ छु। तब परमेश्वरले भन्नुभयो, यता नजिक नआइज, तेरो खुट्टाबाट जुत्ता फुकाल, किनभने तँ उभिएको यो ठाउँ पवित्र भूमि हो। उहाँले अझै भन्नुभयो, म तेरा पिता पुर्खाका परमेश्वर हुँ, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकुबका परमेश्वर हुँ। तब मोसाले आफ्नो मुख ढाके, किनकि तिनी परमेश्वरलाई हेर्न डराए। तब परमप्रभुले भन्नुभयो, मिश्रमा भएका मेरा प्रजाको दुःख मैले देखेको छु र कामदारहरूको अत्याचारमा तिनीहरूले पुकारा गरेका मैले सुनेको छु। तिनीहरूको दुःख मलाई थाहा छ, यसैले तिनीहरूलाई मिश्रीहरूका हातबाट छुटकारा दिएर त्यस देशबाट एक असल र ठुलो देश अर्थात् दुध र मह बग्ने देश कनानी, हित्ती, एमोरी, परिज्जी, हिब्बी र एबुसीहरूका देशमा ल्याउनलाई म ओर्लिएको छु। अब हेर, इजरायलीहरूको पुकारा म कहाँ आइपुगेको छ। मिश्रीहरूले तिनीहरूमाथि गरेको अत्याचार मैले देखेको छु। यसकारण अब जा, मेरा प्रजा अर्थात् इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउन म तँलाई फारो कहाँ पठाउँदैछु। आमेन। प्रभुलाई विशेष धन्यवाद भएको होस्। अनि यो खण्डबाट अनि हामी सुन्नेलाई अनि परमेश्वरले आशिष दिनुभएको होस्। अनि जहाँ मोसा हामी देख्न सक्छौँ, मोसाको यहाँनिर अनि एउटा भूमिका अथवा उपस्थिति हामी देख्न सक्दछौँ र परमेश्वर र मोसाको अनि यहाँनिर वार्तालाप अथवा बातचित भएको कुराहरू हामी पहिला पनि अनि सुनेका छौँ। र आज हामी यो खण्डबाट हामी हेर्नेछौँ। अनि विशेष गरेर यो खण्ड पढ्दै गर्दाखेरि योभन्दा पहिले नै अरू धेरै घटनाहरू घटेको कुराहरू हामी पाउँदछौँ। योभन्दा अगाडि इजरायलीहरूको इतिहासलाई हामीले हेर्नुपर्छ अथवा इजरायलीहरू कहाँ छन्, किन परमेश्वरले एकैचोटि यहाँनिर अनि मोसासँग यस्तो प्रकारको वार्तालाप गर्दै हुनुहुन्छ, यो कुराकानी गर्दै हुनुहुन्छ भन्ने कुरा अनि तपाईँ र मैले चाहिँ बुझ्नु आवश्यकता छ। यति बेला इजरायलीहरू चाहिँ दासत्वको जीवनमा चाहिँ बिताउँदै गरेको हामी देख्न सक्छौँ है। मिश्र देशमा यति बेला इजरायलीहरू के छन् त, दुःख र कष्टमा उनीहरू जीवन बिताइरहेको कुराहरू हामी देख्न सक्दछौँ। 430 वर्षसम्म भनिएको छ। र मिश्र देशबाट अनि यहाँनिर मोसा भन्ने व्यक्ति अनि भागेर यतातिर आएको कुराहरू हामी देख्न सक्छौँ। 3 अध्यायमा के छ त, यो मोसाको कुरा एकैचोटि आएको छ। मोसाले आफ्ना ससुरा मिधानका पुजारी यित्रोका भेडा बाख्रा चराइरहेका थिए। यो मोसा भन्ने को थियो भन्दाखेरि इजरायली नै थिए है। मिश्र देशमा उनी हुर्किएका, मिश्र देशमा उनी अध्ययन गरेका एकजना शिक्षक अथवा भनौँ न त्यहाँनिर एउटा भनौँ न शिक्षित व्यक्ति उनी चाहिँ थिए, राजमहलमा हुर्केको व्यक्ति। तर अन्तत के हुन्छ, त्यहाँ केही कारणले गर्दाखेरि उनी त्यहाँबाट भाग्नुपर्ने हुन्छ। फारो राजाले उनलाई मार्न खोजेको कारणले गर्दाखेरि उनी अनि त्यहाँबाट भागेर यता मिधानतिर आउँदै गर्दा अनि तिनी त्यहाँ विवाहबारी गरेको कुराहरू, त्यहाँ छोराछोरी ससुराबासँग सँगसँगै अनि त्यहाँनिर जीवनयापन गरेको कुरा हामी यहाँनिर देख्न सक्छौँ। र म विशेष गरेर तपाईँहरूलाई यो खण्डबाट अनि बुझाउन खोजेको कुरा के हो त भन्दाखेरि दासत्वको जीवनदेखि प्रतिज्ञातिर है, प्रतिज्ञाको देशतिर भनेर हामी यहाँबाट सिकिनेछौँ। परमेश्वरले अब दासत्वको जीवनदेखि होइन, मिश्र देशदेखि अनि परमेश्वरले अनि कतातिर लग्दै हुनुहुन्छ, कनान देशतिर लग्दै हुनुहुन्छ है। प्रतिज्ञाको देशतिर लग्ने तयारी यहाँनिर 3 अध्यायमा हामी पाउँदछौँ। किनभने यति बेला इजरायलीहरू दासत्वको जीवन बिताए मिश्र देशमा 430 वर्षसम्म।
होइन, मिश्रीहरूको चाहिँ बन्धनमा, मिश्रीहरूको एउटा कैदी जीवनमा चाहिँ उनीहरू बिताएको कुराहरू हामी देख्न सक्दछौँ। दुध र मह बग्ने भनेर अघि हामीले पढ्यौँ, त्यतातिर परमेश्वरले अनि लग्दै हुनुहुन्छ भनेर हामी विशेष यो खण्डबाट हामी हेर्दछौँ आज, किनभने परिस्थिति त्यस्तै नै आज हामीले फेस गरेका छौँ। हामी त्यही होइन अवस्था भएर हामी आज जो लामो समयबाट होइन अनि 18 भनौँ न त्यहाँ 20-21 वर्ष जति है, जसरी इजरायलीहरू मिश्र देशमा सजिलो र स्वतन्त्र भएर उनीहरूले जीवन बिताएका थिएनन् है, उनीहरूलाई गाह्रो थियो। कति लास्टमा आएर हामीले कति मिठो मिठो खान्थ्यौँ भने तापनि, प्याज खान्थ्यौँ, लसुन खान्थ्यौँ होइन, हामी त सँगै बसेर कस्तो रमाइलो हुन्थ्यो भने तापनि त्यस्तो चाहिँ थिएन है। त्यो केहीले मात्रै अनुभव र अनुभूति गरेका थिए होला, तर सबै इजरायलीहरूले त्यो प्रकारको होइन एउटा अवसर र अनुभूति गरेका थिएनन्। हामी प्रभुका जनहरूले चाहिँ हामी बुझ्नु आवश्यकता छ, किनभने परमेश्वरले होइन तपाईँ र मेरो जीवनमा कहिले पनि नराम्रो कुराहरू गर्नु हुँदैन, तपाईँ र मलाई घाटा लाग्ने काम गर्नु हुँदैन, तपाईँ र मलाई दुःख दिने काम परमेश्वरले गर्नु हुँदैन। यहाँ हामी देख्न सक्दछौँ मोसालाई परमेश्वरले होइन बातचित गर्दै गर्दाखेरि भनेको कुराहरू हामी यहाँनिर पाउँदछौँ। एउटा एकान्त ठाउँमा, एउटा कसैले पहिचान गर्न नसक्ने ठाउँमा उनी भेडा गोठालो भएर चाहिँ त्यहाँनिर काम गरिरहेको कुरा हामी देख्न सक्छौँ। अब उनी राजकुमार रहेनन्, उनी अब मिधानमा साधारण गोठालो जीवन बिताइरहेका थिए है। अनि परमेश्वरले हामी यहाँनिर देख्न सक्छौँ आफ्ना सेवकलाई प्राय लुकेको र साधारण ठाउँमा तयार गर्नुहुन्छ हामी है। र आज विशेष गरेर त्यो ठाउँबाट मोसालाई पनि कता कता ओ त्यस्तो ठाउँबाट म निस्केर म कहाँ के गर्दैछु भन्ने लागे तापनि तर परमेश्वरको बोलावट मोसाको जीवनमा हामी देख्न सक्छौँ है। आज तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले बोलाउनु भएको छ। त्यस कारण तपाईँ र मैले चाहिँ आज के बुझ्नु त, परमेश्वरले तपाईँ र मलाई त्यो क्षेत्रबाट निकाल्नु भएको छ है, निकाल्नु भएको छ। तपाईँ र मलाई दुःख दिनको निम्ति त्यहाँबाट निकाल्नु भएको होइन, तपाईँ र मलाई अब कष्ट दिन्छु भनेर त्यहाँबाट निकाल्नु भएको होइन। जसरी परमेश्वरले मिश्र देशबाट इजरायलीहरूलाई निकाल्दै हुनुहुन्छ त्यहाँबाट कष्ट दिनको निम्ति, त्यहाँबाट परमेश्वरले अब छडी लगाउनको लागि परमेश्वरले मिश्र देशबाट 430 वर्षको दासत्वबाट उहाँले निकाल्नु भएको होइन, निकाल्न खोज्दै हुनुहुन्छ है। यहाँनिर मोसासँग वार्तालाप गर्दै गर्दाखेरि त्यो आज तपाईँ र मैले बुझ्नुपर्छ। हामी परमेश्वरलाई धन्यवाद दियौँ। अवश्य नै कति कुराहरू मनमा छन् होला, तर हामी परमेश्वरलाई विशेष धन्यवाद दिनुहोस् है। विकल्प परमेश्वरले तपाईँ र मेरो लागि राखिदिनु भएको छ। विश्वास र काम गर्छौँ भनेदेखि तपाईँले के पाउनु भएको छैन, खोज्नुहोस्, तपाईँ र मैले प्राप्त गर्न सक्छौँ। किनभने मत्तीको पुस्तक 7 अध्यायको 7 पदमा खोज त तिमीहरूले भेट्टाउनेछौ होइन। हामी एक ठाउँमा बसेर कोठा यहाँ छ भनेर कसैले पनि भन्दैन, हामी कोठा खोज्नुपर्ने हुन्छ होइन। हामी भोलिको दिनमा लिज गर्ने भन्ने योजना छ, अब चुप्प लाएर बसेर हुन्छ, हामी लिज कहाँ पाइन्छ, हाम्रो लागि उचित ठाउँ कहाँ छ भनेर हामीले खोज्नुपर्ने हुन्छ। त्यस कारणले परमेश्वरले जहिले पनि तयार गरिदिनुहुन्छ हामी परमेश्वरका जनहरूको लागि। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि विश्वासका साथमा, निर्धक्कको साथमा, धन्यवादको साथमा आज होइन हामी के गर्नु पर्यो, तपाईँ र मैले जे कुराहरू होइन भोगिरहेका छौँ, कष्ट महसुस भएको छ होला आजको दिनमा, तर विश्वास गर्नुहोस् परमेश्वरले त्यो कुरालाई परिणत गर्दै हुनुहुन्छ। परमेश्वरले होइन त्यो दुःखलाई आनन्दमा परिणत गर्दै हुनुहुन्छ। त्यो एउटा जुन चाहिँ तपाईँले इन्सेक्योर भनौँ न, एउटा असुरक्षित महसुस गर्नुभएको छ, अब परमेश्वर तपाईँलाई सुरक्षित जग्गामा, सुरक्षित ठाउँमा परमेश्वरले लैजाँदै हुनुहुन्छ। आमेन। परमेश्वर चुप्प लाएर बस्ने परमेश्वर हुनुहुँदैन। परमेश्वर तपाईँ र मसँग वार्तालाप गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वर तपाईँ र मसँग होइन कुराकानी गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो हरेक दुःख र कष्टलाई समाधान गर्ने परमेश्वर उहाँ हुनुहुन्छ। किनभने परमेश्वर होइन यहाँ मोसासँग कुराकानी गर्न आउनुभएको छ। मोसाले भने है म त मिश्र देशबाट भागेँ, अब होइन म त अब कता हो कता, मलाई त कसैले पनि चिन्दैनन् के हो भन्ने होइन, म त बिरानो ठाउँमा छु भन्ने मोसालाई लागेको थियो होला। तर परमेश्वरको योजना मोसाको जीवनबाट इजरायलीहरूलाई छुटकारा दिनको निम्ति यहाँनिर प्रयोग गरेको कुराहरू हामी देख्न सक्छौँ। र मोसासँग अनि यहाँनिर वार्तालाप भएको हामी देख्न सक्छौँ। परमेश्वरको उपस्थिति तपाईँहरू यहाँनिर देख्न सक्नुहुन्छ। आगोबाट परमेश्वर बोल्दै हुनुहुन्छ है। त्यहाँनिर एउटा पोथ्रो थियो भनिएको छ, झ्याङ थियो भनिएको छ होइन, पोथ्रो झ्याङ, त्यहाँनिर एउटा आगो दन्दन बलिरहेको कुराहरू हामी देख्न सक्छौँ। तर आगो दन्दन बलिरहेको तर निभ्दैन होइन। मोसाले भेडा बाख्रा चराइरहेको छ, कस्तो खालको आगो यो होइन, एउटा झ्याङमा एउटा सुकेको अथवा कोही पनि आगो लाग्दै गर्दा त आगो त घट्दै जान्छ, त्यसो त निभ्नु पर्ने हो, निभ्दैन, के हो कस्तो खालको भन्दै मोशा अलि अगाडि अगाडि यहाँनिर गएको हामी देख्न सक्छौँ। र जाँदै गर्दाखेरि अनि त्यहाँबाट एउटा आवाज आएको कुरा हामी देख्न सक्दछौँ है। के आएको छ? आवाज आएको कुराहरू हामी देख्न सक्छौँ। र विशेष गरेर के छ त भन्दाखेरि अनि उनी त्यो अचम्मको एउटा दृश्य हेर्न, कस्तो खालको अचम्मको दृश्य भनेर पनि उनले यहाँनिर भनेको हामी देख्न सक्छौँ। गजबको दृश्यलाई हेर्नेछु, त्यो पोथ्रा किन भस्म नहुँदो रहेछ भनेर चाहिँ 3 पदसम्म हामी हेर्छौँ भनेदेखि त्यहाँनिर देख्न सक्छौँ। जब हेर्नलाई तिनी लगातार अघि होइन लागेका परमप्रभुले देख्नुभयो, तब परमेश्वरले पोथ्राको बीचबाट मोशा, ए मोशा भनेर तिनलाई बोलाउनु भयो भनेर यहाँनिर हामी देख्न सक्छौँ। र अनि विशेष गरेर हामी यहाँनिर हेर्छौँ भनेदेखि परमेश्वरले अनि मोशा मात्रै भन्नु भएन, ए मोशा होइन, यहाँ चाहिँ एउटा एमर्जेन्सी तरिकाले भनौँ न होइन, एउटा केही भएको छ कि भन्ने तरिकाले परमेश्वरले यहाँनिर एउटा ध्यान केन्द्रित गरेर अनि मोशालाई बोलाएको हामी देख्न सक्छौँ। हेर्नुहोस् त, अब परमेश्वरले डाइरेक्ट नामाकरण गरेर यहाँनिर बोलाउनु भएको छ है। डाइरेक्ट ए मोशा भनेर नाम उहाँलाई थाहा छ। उहाँ यहाँनिर हामी देख्न सक्छौँ, उहाँ सर्वज्ञानी सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। तपाईँ जुनै कुरामा किन नहोस् है, हामी कति मण्डलीमा हुन्छन् नि मान्छे होइन, ए उफ्रिन्छन्, म यस्तो गर्छु त्यस्तो गर्छु भनेर कति होइन, मलाई पास्टर बनाइदियोस्, मलाई अगुवा बनाइदियोस् भने तापनि, तर कुनामा हुनेलाई पनि परमेश्वरले होइन चिन्नुहुन्छ है। बोल्ने नबोल्नेलाई पनि परमेश्वरले बोलाउनुहुन्छ होइन। कोही मान्छे लुक्न खोज्छ होला, तर परमेश्वरको बोलावट यदि छ भनेदेखि त्यो कुनामा लुके पनि, झाडीमा लुके पनि, खाल्टोमा लुके पनि परमेश्वरले अवश्य नै त्यसलाई चाहिँ बोलाउनुहुन्छ। त्यहाँनिर हामी मोशाको जीवनबाट पनि हामी यहाँनिर देख्न सक्छौँ। र उनले हजुर म यहीँ छु भनेर उनले भनेको छ। हेर्नुहोस् त, नाम काटेर बोलाउने परमेश्वर हुनुहुन्छ। मलाई पनि यहाँ कतिको नाम थाहा छैन होला होइन, तपाईँहरू एकअर्कामा पनि नाम कतिको थाहा हुँदैन होला, तर परमेश्वर तपाईँको नामलाई थाहा गर्ने परमेश्वर हुनुहुन्छ। मोशा होइन ध्यान दिएर उनले चाहिँ सुनेका छन् है, ध्यान दिएर उनी चाहिँ भेडा बाख्रा कता गए भनेर चाहिँ उनले आफ्नो भनौँ न एउटा ध्यानलाई चाहिँ यताउता लगेनन्, तर परमेश्वरको कुरा सुन्नमा परमेश्वर के भन्दै हुनुहुन्छ भन्ने कुराहरू हजुर म यहीँ छु भनेर उनी एकदमै आफूलाई केन्द्रित गरेका छन्, फोकस गरेका छन्। त्यो कुराहरू हामी देख्न सक्छौँ, अडिएका छन् होइन। र आज अनि यहाँबाट हामी के सिक्न सक्छौँ भन्दाखेरि हामी पनि परमेश्वरको आवाजलाई सुन्नु पर्यो। परमेश्वरको होइन अनि परमेश्वर के भन्दै हुनुहुन्छ त्यो कुराहरू आज तपाईँ र मैले सिक्नु र सुन्नु आवश्यकता छ। हजुर म यहीँ छु होइन, मेरो त व्यस्त छु होइन। आज व्यस्तता संसारमा छ है, व्यस्तताले आज परमेश्वरको उपस्थितिलाई हरासमा ल्याएको छ अथवा नाश गरिरहेको छ। हामी परमेश्वरको नजिक जान सकिरहेका छैनौँ यो आज व्यस्तताको कारणले गर्दाखेरि। तर मोशालाई पनि गाह्रो थिएन, भेडा बाख्रा भोलि ससुरबाबाले गाली गर्ला के गर्ला, कहाँ यो झाडीबाट आयो आवाज के सुन्न पर्यो भन्ने उनलाई लाग्न सक्थ्यो। तर उनी त्यहाँनिर एउटा त्यसलाई जान्न, त्यसलाई एउटा बुझ्न के हो त भनेर उनी चाहिँ त्यहाँ एकदमै आफूलाई केन्द्रित गरेको कुरा हामी देख्न सक्छौँ। र हामी मण्डलीका परिवार पनि विशेष गरेर आज मण्डलीमा धेरै हल्ला छ, परमेश्वरको वचन सुन्नुभन्दा पनि हल्ला धेरै गर्छन् है। हल्ला भनेको चाहिँ कुरा काट्ने, ए पास्टर त यस्तो, ए विश्वासी त त्यस्तो होइन। अगाडि नै हामी आज एकअर्कालाई सुधार्ने काम भन्ने काम गर्नु आवश्यकता छ होइन। कति विश्वासीहरूले पास्टरको कुरा सुन्छन्, अवश्य सुन्नुपर्छ, तर पास्टरभन्दा पनि परमेश्वरको कुरा सुन्न पऱ्यो नि त होइन। परमेश्वरको कुरा नसुन्ने मान्छेहरू होइन, मानिसबाट के हुन्छ त, उनीहरूलाई दुःख लाग्छ। पास्टरले केही भन्छ, ए मलाई त कति दुख्यो मन, पास्टरले यस्तो भन्ने, ए विश्वासीले यस्तो होइन। अनि ती कुराहरू तपाईँहरू मेरो जीवनमा आउँछ। शैतानले त्यहाँनिर तपाईँहरू मेरो जीवनमा चाहिँ अनि मौका चाहिँ लिन्छ र तपाईँको एउटा परमेश्वरसँगको सम्बन्ध, मानिससँगको सम्बन्धलाई चाहिँ त्यसले एउटा टुटाउने काम गरिरहेको चाहिँ हुन्छ। त्यसै हुनाले आज हामी विशेष गरेर परमेश्वरको आवाजलाई सुन्नु आवश्यकता छ। परमेश्वरमा नजिक जानु आवश्यक छ। कसरी जाने त? हामी प्रार्थना गर्न पर्यो होइन। परमेश्वर कसरी बात गर्नुहुन्छ? त्यही आगो कहाँ बल्छ भनेर खोज्दै हिँड्ने हो र हामी होइन? होइन, हाम्रो अगाडि त परमेश्वरको वचन छ, यहाँ हामीलाई कति कुराहरू भन्नुभएको छ होइन। आगोको पोथ्राबाट बोल्ने होइन, त्यो शब्दभन्दा पनि त्यहाँ बोलेको भन्दा पनि अझै कति धेरै कुरा त यहाँ परमेश्वर हामीसँग कुराकानी गरिरहनु भएको छ होइन। आगोको पोथ्राबाट परमेश्वर त सीमित कुरा मात्रै बोल्नुभयो, तर परमेश्वर आज हामी जब यो कुरा अध्ययन गर्छौँ, परमेश्वर असीमित कुराहरू तपाईँ मेरो जीवनमा बोल्नु भएको छ। कति कुरा सुन्न पऱ्यो नि यहाँबाट होइन। र हामी जब परमेश्वरको वचन सुन्छौँ अनि हामी उहाँको प्रतिज्ञालाई हामी त्यसपछि के गर्न थाल्छौँ त, हामी सम्झिन थाल्छौँ। त्यसै कारणले गर्दाखेरि आज परमेश्वरमा तपाईँ र मेरो ध्यान हुन आवश्यकता छ। ध्यान कता छ? संसारको कुराहरूतिर ध्यान हुन्छ होइन? हामी अरू, होइन, अरूतिर हामी ध्यान गरिरहेको छौँ। अहिले पनि हाम्रो ध्यान कतिपटक लाग्न सक्छ, अवश्य नै हो है। तर हामी प्रभुका छोराछोरी परमेश्वरको प्रतिज्ञालाई चाहिँ हामी स्मरण गर्नुपर्छ, किनभने परमेश्वरले अब त्यहाँबाट असलतिर हेर्नु घुरानबाट उठाउने परमेश्वर हुनुहुन्छ। आमेन। हाम्रो परमेश्वरबाट म तिमीहरूलाई घुरानबाट उठाउँछु भन्नेको कारण यही नै हो है। हामीले त्यस ठाउँमा प्रभुको कामहरू गऱ्यौँ, धन्यवाद। ती ठाउँमा नै कतिपटक प्रभुको काम पनि हुन्छ फेरि, होइन? त्यसलाई हामीले नकारात्मक अथवा त्यसलाई होच्याएर मैले भन्न खोजेको चाहिँ होइन है। त्यस्तै मानिसहरूले नै सुन्छन् फेरि, प्रभुका जनहरूले, मानिसहरूले चाहिँ सुन्छन् फेरि। बाहिरको मान्छेलाई गएर सुसमाचार सुनाउनुहोस् त, सुन्दैनन्, होइन? सुन्दै सुन्दैनन् परमेश्वरको वचन। येशू को, येशू किन येशू सुन्नु, के धर्म प्रचार गरे, के हो यस्तो, ए यहाँबाट जाऊ भन्छन्। परमेश्वरले हामीलाई उठाउनु भएको छ र अब हाम्रो लागि परमेश्वरले एउटा बोलावट पनि गर्नुभएको छ। हामीलाई बोलाउनु भएको हो, जसरी परमेश्वरले मोसालाई बोलाउनु भएको छ। आज त्यस्ता क्षेत्रहरूमा, आज त्यस्ता मानिसहरू जो दासत्वमा छन्, शैतानको दासत्वमा हरेक ठाउँमा मानिसहरू, शैतानले आज बन्धनमा मानिसहरूलाई राखेको छ। मान्छे खुसी नै छैन, धन सम्पत्ति छ खुसी छैन, घर छ खुसी छैन। मोसालाई परमप्रभुले भन्नुहुन्छ, म अब्राहम, इसहाक र याकुबका परमेश्वर हुँ भनेर भनेको कुरा हामी देख्न सक्छौँ। अब्राहम, इसहाक र याकुबका परमेश्वर भनेर 6 पदतिर तपाईँहरू देख्न सक्नुहुन्छ त्यहाँनिर। त्यो भनेपछि अनि मोसा छर्लङ्ग भयो, ए मेरो बाउ पिता पुर्खाको परमेश्वर पो रहेछ यो आगोबाट बोल्ने त। एकैचोटि आगोबाट बोल्दा त मान्छे डराउँदैन, भूत बोले कि के बोले भन्ने हुँदैन, परिचय त दिन पऱ्यो नि। त्यो आगोले पनि परिचय दिएको हामी देख्न सक्छौँ, होइन? त्यहाँनिर आगोबाट म फल्ना हुँ भनेपछि बल्ल अनि मोसा ए हजुर भनेर चाहिँ त्यहाँनिर अनि मोसा चाहिँ बल्ल त्यहाँनिर, होइन, मसँग को बोल्दैछ, को बोल्दै हुनुहुन्छ भन्ने कुरा मोसाले यकिन गर्नुहुन्छ। उहाँ त्यहाँ इन्ट्रोड्युस गर्नुभएको छ, परिचय दिनुभएको छ, होइन? आगोबाट म तेरो पिता पुर्खा परमेश्वर, होइन, पिता पुर्खा अथवा तेरो अब्राहम र इसहाक र याकुबका म परमेश्वर हुँ, तेरो जिजुबाजेले मानेको परमेश्वर मै हुँ, त नडरा, म तँलाई अब बोलाउँदैछु, तँबाट अब म ठुलो काम गर्दैछु भनेर अनि परमेश्वरले यहाँनिर मोसालाई यसरी बोलावट गरेको कुराहरू हामी यहाँनिर देख्न सक्छौँ है। र विशेष गरेर परमेश्वरको बोलावट अनि यहाँनिर व्यक्तिगत रूपमा देख्न सक्छौँ, होइन? उहाँले एकैचोटि भिडको कुराहरू यहाँ हामी देख्न सक्दैनौँ, तर उहाँ भिडलाई होइन तर व्यक्तिलाई बोलाउनुहुन्छ, होइन? भिडलाई बोलाउँदा ए भिड आऊ भन्ने त होइन, नामै काटेर बोलाउनु भएको छ, होइन? हामी अहिले मासमा छौँ होला, तर परमेश्वरले नाम काटेर तपाईँ र मलाई बोलाउनुहुन्छ। 430 वर्षको दासत्वबाट उनीहरू फिर्ता भएका छन् र दुध र मह बग्ने देशमा अन्ततः उनीहरू प्रवेश गरेका छन्। र परमेश्वरले पनि आज तपाईँ र मलाई त्यही काम गर्दै हुनुहुन्छ। अहिले हामी यात्रामा छौँ, अहिले हामी त्यस ठाउँबाट निस्क्यौँ, परमेश्वरले तपाईँ र मलाई यी यात्राहरूमा डोर्याउनु हुनेछ। अब असल असल र भलाइतिर परमेश्वरले तपाईँ र मलाई लैजानु हुनेछ। आमेन।